दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। पत्रकारितामा निकै नाम कमाएका र हजारौंलाई सहयोग गरी धेरैको भाग्य बदलेका भाग्य न्यौपाने केही महिना यता गुमनाम भएका छन्। त्यसैगरी युट्युबमा 9 लाखको हाराहारीमा सब्स्क्राइबर्स भएका र धेरैको घरबार मिलाएका सन्तोष देउजा पनि अबको 3 महिनाका लागि हामीदेखि टाढा हुने भएका छन्। श्रीमानलाई धोका दिएर सम्पत्ति लिएर भागेकी श्रीमतीको खोजी गर्नुहोस् या त कसैलाई दुःख पर्दा सहयोग गर्नुहोस्, सन्तोष देउजा सधैँ पुग्ने व्यक्ति हुन्। उनका भिडियोहरू लाखौं जनताले युट्युबमा हेर्ने गरेका छन् भने उनको सोसल मिडिया फेसबुकमा पनि हजारौं दर्शकले फलो गरेका छन्। देशको कुना कुनामा पुगेर अन्तर्वार्ता लिँदै भिडियो सम्पूर्ण दर्शक सामु पुर्याउने देउजाले अबको 3 महिना आफ्नो दर्शक शुभचिन्तकदेखि टाढा हुने भएका छन्। खबर सार्वजनिक गरेसँगै धेरैले किन यस्तो निर्णय गरेको होलान् भनेर पनि चासो दिएका छन्। लगभग 6 महिना अघि इन्डियन लाउरेको हराएकी श्रीमतीलाई खोजी गरी मिडियामा ल्याएर सत्य तथ्य सार्वजनिक गरी दुवैजनाको जोडीलाई फेरि मिलाएपछि सन्तोष देउजा निकै चर्चामा आएका थिए। चर्चामा आएसँगै सोसल मिडिया फेसबुक र युट्युबमा हजारौं साथ माया दिने दर्शकको संख्या बढेको थियो र सन्तोष देउजाले एउटा बिग्रिन लागेको घरलाई मिलाएको भनेर धेरैले बधाई र प्रशंसा गरेका थिए भने कतिले अरूसँगै गएकी अर्काको श्रीमतीलाई फेरि खोजेर ल्याउँदा यसले अरू युवतीको मनमा पनि नराम्रो विचार आउने भन्दै विरोध पनि गरेका थिए। यसरी नै समर्थक र विरोधीको कुरालाई ध्यानमा राखेर अगाडि बढिरहेका सन्तोष देउजा एक्कासी 3 महिनाको लागि हराउने खबर सार्वजनिक हुँदा सबै अचम्मित भएका छन्। सन्तोष देउजाले आफ्नो सोसल मिडिया फेसबुकमा एउटा फोटो हाल्दै केही भावुक कुरा लेखेका छन्। सन्तोष देउजा लेख्छन्, यो फोटोसँगै म हजुरहरूमा क्षमा चाहन्छु। अबको 3 महिना मेरो नयाँ फोटो भिडियो सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब मार्फत हजुरहरूमाझ आउने छैन। युट्युबमा मेरो आवाज मात्रै सुनिनेछ, म देखिने छैन। भिडियो कल साथीभाइ भेट्दा फोटो खिच्ने भनेर अनुरोध पनि नगरिदिनु है, केही व्यक्तिगत कारण छन्, बुझिदिनु होला। यो खबर सार्वजनिक हुने बित्तिकै हजारौं दर्शकले चासो देखाउँदै कहाँ जान लागेको, के भयो भन्दै प्रश्न समेत गरेका छन्। सन्तोष देउजाले आफू 3 महिनाको लागि यस्तो किन गर्न लागेको भनेर केही पनि खुलाएका छैनन्, मात्र उनले व्यक्तिगत कारण भनेका छन्। हजारौंको मनमा बसेका धेरैको दुःख बुझेर सहयोग गरेका सन्तोष देउजा अब केही महिनाको लागि हामी अगाडि आउने छैनन्। केही समय अगाडि बिरामी भएर उपचार गरी निको भएका सन्तोष देउजा फेरि पनि शारीरिक समस्याले गर्दा केही महिनाको लागि घरमा आराम गर्न लागेको हो कि भन्ने आशंका गरिएको छ। कहिलेकाहीँ हरेक दिन जस्तो भिडियो हाल्ने सन्तोष देउजाका दर्शकहरूका लागि यो कुराले दुःख लाग्न सक्छ। सन्तोष देउजाले 3 महिनाको लागि यस्तो निर्णय गरेपछि धेरैले कतै सन्तोष देउजा पनि भाग्य न्यौपाने जसरी नै हराउन खोजेका त होइनन् भनेर आशंका पनि गरेका छन्। युट्युबमा राम्रो दर्शक भएका र आफ्नो भिडियोमा मिलियन भ्यू पाउने भाग्य न्यौपाने पनि केही महिनादेखि गुमनाम भएका छन्। भाग्य न्यौपाने न आफ्नो युट्युब च्यानलमा केही भिडियो हालेका छन् न त सोसल मिडियामा देखिएका छन्। आफूले लिएको अन्तर्वार्ताबाट धेरैको भाग्य चम्काएका भाग्य न्यौपाने, दुःखमा परेका औषधि उपचार गर्न नसकेर मृत्युको आशमा बसेका हजारौंलाई सहयोग गर्ने भाग्य न्यौपाने पनि अहिले गुमनाम भएका छन्। तर सन्तोष देउजाको भनाइ अनुसार उनी भाग्य न्यौपाने जस्तो पुरै गुमनाम हुनेवाला छैनन्, मात्र सन्तोष देउजा आफ्नो भिडियोहरूमा देखिने छैनन्। उनको बोली सुन्न पाइने छ भने उनले आफ्नो युट्युब च्यानलमा पनि भिडियो रेगुलर हाल्नेछन्। भागेर भारत पुगेका युवक युवतीलाई पक्राउ गरी नेपाल ल्याउने काम होस् या त कतै कुनै घटनाको सत्य तथ्य बुझ्न होस्, सन्तोष देउजा सबैभन्दा छिटो त्यो ठाउँमा पुग्ने व्यक्ति हुन्। सन्तोष देउजा भिडियोमा देखा नपर्नु तर बोली सुनिने भनेपछि सन्तोष देउजाको शरीरमा केही समस्या देखिएको हुनाले यस्तो निर्णय गरेको हुन सक्ने अनुमान पनि गरिएको छ। युट्युबमा धेरैको साथ माया र हौसला पाएका र केही व्यक्तिबाट तिरस्कार सहेका सन्तोष देउजा आफ्ना हरेक क्रियाकलापहरूको बारेमा आफ्नो फेसबुकमा सबैको सामु ल्याउने गर्दछन्। दिनरात नभनी युट्युबलाई समय दिने भाग्य न्यौपाने जस्तै सन्तोष देउजा पनि हुन्। सन्तोष देउजाले किन यस्तो निर्णय गरे यसको बारेमा केही जानकारी प्राप्त भएमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ।